नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ। हिरासतमा पुग्नु अघि उहाँले एउटा घोषणा गरिदिनु भयो, सरकार मर्यो, तस्करले मलाई जेल हाले भनेर स्पष्टीकरण दिनुभयो र उहाँका नेता कार्यकर्ताहरू अब त्यो सरकारको दाह संस्कार र क्रियाक्रममा लागेका छन्। देशैभरि प्रदर्शन छ, आगो बालेका छन्। यो परिस्थितिमा उहाँ दोस्रो पटक हिरासतमा पुग्नु भएको छ। 2076 असारमा उहाँकै सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेर 11 दिन हिरासतमा बस्नु भएको थियो। मानव सागर उर्लियो र त्यो मुद्दाबाट उहाँ बाहिर निस्कनुभयो। तर अहिलेको जुन मुद्दा छ, सहकारी ठगीमा गोर्खा मिडिया नेटवर्कमा 65 करोड भन्दा बढी रकमको अपचलन गरेको र सङ्गठित अपराध गरेको र कृत्य गरेको र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा आकर्षित हुने भनेर यति बेला उहाँ हिरासतमा हुनुहुन्छ। आज उहाँलाई अदालतमा पेश गर्ने र म्याद थप लिने प्रहरीको तयारी रहेको छ। अब उहाँको प्रक्रिया कसरी अगाडि बढ्छ र उहाँको दलले देखाएको चरित्र, विशेष गरी भन्ने हो भने ठुला दलका नेताहरू भ्रष्ट भए, यिनले देश बर्बाद गरे, यिनबाट मुक्ति पाउनुपर्छ भनेर हाई प्रोफाइलका व्यक्तिहरूलाई जेल हाल्छु भन्दै उहाँ चुनावमा जानुभयो र आफै हाई प्रोफाइलमा पुग्नुभयो र यति बेला उहाँ आफै हाई प्रोफाइलको मान्छे जेलमा हुनुहुन्छ। अब यो परिस्थितिलाई कसरी हेर्ने र उहाँको दलले अब गरेको यो आजको जुन काम क्रियाकलाप छ, कानुनी राज्यको बरखिलाफ छ कि त्यो सही छ, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता, विश्लेषक पनि हुनुहुन्छ उहाँ, डाक्टर सुरेन्द्र भण्डारी। हार्दिक स्वागत छ
धन्यवाद खड्का सर।
डाक्टर साहब। मैले भने नि, ठुला दलका नेताहरूले भ्रष्ट भए, यी हाई प्रोफाइलका ठुला मान्छेहरूलाई च्याप्प समातेर जेल हाल्छु भने मान्छे हाई प्रोफाइलमा पुगे र आफै जेल पुगे।
प्लिज।
अलिकति विश्लेषण गर्नुहोस् अनि जाने।
अनि उहाँ जब राजनीतिमा आउनुभयो, मुलुकमा एउटा आशाको सञ्चार भएको थियो। सत्तामा बस्ने दलहरू र नेताहरूले भ्रष्टाचारलाई संस्थागत गरे, मुलुकलाई व्यथितिको शिकार बनाए, त्यसैले त्यसको विकल्प खोज्नुपर्छ भन्ने आम नागरिकहरूको एउटा भावना थियो। त्यसलाई उहाँले प्रतिनिधित्व गर्नुहोला भन्ने एउटा आशा थियो। र जब उहाँ चुनाव जितेर आउनुभयो, त्यस पछाडि उहाँ आफै जोसँग म हात मिलाउँदिनँ, जसलाई म कानुनी दायरामा ल्याउँछु, जसलाई कारवाही गर्छु, जसलाई म राजनीतिबाट बाहिर पुर्याउँछु भन्नुहुन्थ्यो, उनीहरूसँगै गएर सत्ता बाँडफाँड गर्नुभयो। उनीहरूलाई नै रिझाएर सत्तामा बस्नुभयो। सत्तामा नबसिकन उहाँ बाहिर बस्नै सक्नु भएन, उहाँलाई सत्तामा बस्नु चाहिँ अनिवार्य जस्तो भन्यो। उहाँले सत्ता लोलुपता चरम रूपमा देखाउनु भयो। अर्थात् हिजोका दलहरूलाई जुन आरोप लगाइएको थियो त्योभन्दा चर्को रूपमा उहाँ आफै सत्तामा लिप्त हुनुभयो। सत्तामा गइसके पछाडि उहाँले राम्रो काम गरेको भए हुन्थ्यो। सत्तामा गएर उहाँले केही पनि राम्रो काम गर्नु भएन। उहाँले भ्रष्टाचारको विरुद्धमा केही पनि गर्न सक्नु भएन, व्यक्तित्वको विरुद्ध केही पनि गर्न सक्नु भएन, बरु उहाँमाथि नै विभिन्न आरोपहरू लागे। उहाँले नेपालको राष्ट्रिय परिचय पत्रको विषयमा विदेशीहरूलाई दिने जस्ता काण्डहरू गर्नुभयो,
रातारात उहाँले चाहिँ बिना प्रतिस्पर्धा दिनुभयो भन्ने आरोप लाग्यो,
दिनुभयो भन्ने आरोप लाग्यो, जसलाई पछि फिर्ता लिनुभयो।
नारायण काजीजीले फिर्ता लिनुभयो।
हो, तर यो त गम्भीर विषय थियो नि। नेपालको राष्ट्रिय परिचय पत्र जस्तो विषयमा बिना प्रतिस्पर्धा विदेशीलाई दिने भन्ने कुरा कति यहाँ ठुलो घोटाला हुन सक्छ भन्ने सहज रूपमा अनुमान हुन सक्छ। त्यसले उहाँको बाहिर बोल्ने एउटा कुरा र भित्री चरित्र, राजनीतिक चरित्र के रहेछ भन्ने कुरा देखाउँछ। सँगसँगै उहाँले जुन कुरा वामदेव गौतमजीले गृहमन्त्री हुँदा गर्नुहुन्थ्यो, यो खास गरी क्रसर उद्योगहरूलाई बन्द गर्ने अनि एउटा सर्टेन सम्झौता भएपछि खोल्ने, त्योभित्र के डिल हुन्छ अब त्यो हामीले भन्न सक्ने कुरा भएन, त्यो काम पनि उहाँले गर्नुभयो। अनि जसरी अरू गृहमन्त्रीहरूले प्रहरीका अधिकृतहरूलाई सरुवा गर्थे, उहाँले पनि त्यही काम गर्नुभयो। आखिरी उहाँले नयाँ कुरा केही पनि गर्नु भएन। पुराना व्यक्तिहरूले जे गर्थे, जुन तरिका अपनाउँथे, जसरी राज्य संयन्त्रलाई दोहन गर्थे, उहाँले पनि त्यही काम गर्नुभयो। त्यसले गर्दाखेरि उहाँले कुनै राजनीतिमा नयाँ आयाम दिन सक्नु भएन। पुरानै राजनीतिको अवशेषलाई आफैभित्र राख्नुभयो र पुराना राजनीति र जो करप्ट मानिसहरू थिए या राज्यलाई व्यथितमा लगेका थिए तिनीहरूकै साथसाथमा उहाँ हिँड्नुभयो,
जुन कोट ती ओलीजी देउबाजी भनेर विरोध गरिएका व्यक्तिहरूले भिरेका थिए, त्यही कोट भिर्नलाई उहाँ हाँसी हाँसी जानुभयो, अझ अगाडि बढ्नुभयो।
अझ अगाडि बढ्नुभयो, अझ अगाडि बढ्नुभयो।
त्यसैले त्यहाँ थुप्रै प्रश्नहरू थिए। अब उहाँका अदालतमा भएका विभिन्न मुद्दाहरू छन्, त्यसको छुट्टै पाटो छ। तर समग्रतामा अहिले देखिएको विषय चाहिँ के हो भने उहाँलाई सरकारले गिरफ्तार गरेपछि के कुनै राजनीतिक व्यक्तिलाई राज्य संयन्त्रले कानुनी दायरामा ल्याउने, अनुसन्धान गर्ने काम गर्नै पाउँदैन, गर्नै हुँदैन? यो मुख्य प्रश्न हो। म यहाँलाई एउटा सानो उदाहरण दिउँ। भारतमै पनि त्यो बेलाका गृहमन्त्री भाजपाका अध्यक्ष हुनुहुन्थ्यो, उहाँमाथि मुद्दा नै चल्यो, उहाँलाई जेलमा नै राखियो, पछि उहाँले सफाइ पाउनुभयो। साउथ कोरियाको सिटिङ राष्ट्रपतिमाथि भ्रष्टाचारको मुद्दा चल्यो, उहाँ 25 वर्ष जेलमा हुनुहुन्छ, उहाँको आफ्नै महाधिवक्ताले मुद्दा चलाए। फ्रान्समा राष्ट्रपतिमाथि मुद्दा चल्यो, दोषी ठहर गरियो। यस्ता थुप्रै उदाहरण छन्। नेपालमै पनि 5-6 जना गृहमन्त्रीमाथि मुद्दा चलाएको छ, जेलमा छन्, होइन?
विचाराधीन मुद्दा पनि छ,
सबैभन्दा पछिल्लो बालकृष्ण खाँडजीमाथि मुद्दा चलेको छ, उहाँलाई जेलमा राखिएको अवस्था थियो, उहाँले पछाडि बाहिर आउनु भएको छ। अब प्रश्न के हो भन्दाखेरि राजनीतिक दलको भूमिका चाहिँ के हो भने डेमोक्रेसीमा, लोकतन्त्रमा, लोकतन्त्रको सबैभन्दा ठुलो आत्मा मुटु भनेको कानुनको शासन हो। जहाँ कानुनको शासन हुँदैन त्यहाँ लोकतन्त्र हुँदैन, अथवा लोकतन्त्र चाहिँ लुटतन्त्रमा, अटोक्रेसीमा परिणत हुन्छ। अब कानुनको शासन भनेको के हो भने कुनै व्यक्तिमाथि जब फौजदारी अपराधको अनुसन्धानको विषय हुन्छ, चार्ज लाग्छ, त्यो विषयमा आफ्नै दलको नेता भए पनि, कार्यकर्ता भए पनि, सदस्य भए पनि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र उहाँमाथि छानबिन होस् र उहाँको छानबिन नसिद्धेसम्म उहाँलाई हामी पार्टीको काममा संलग्न गराउँदैनौँ, निलम्बन गर्छौँ भनेर पार्टीको काममा संलग्न गराइनु हुँदैन।
निलम्बन गर्ने हैसियत राख्नुपर्छ
त्यसले चाहिँ एउटा राजनीतिक संस्कार दिन्छ। एउटा नयाँ राजनीतिक संस्कारका लागि स्थापना भएको दल जसले कुनै अपराधको विषयवस्तुमा डिफेन्स गर्छ, हाम्रा नेतालाई पक्रिन हुँदैन। अनि नेता के भन्छन्, सबै कार्यकर्ताहरू आउनुहोस् काठमाडौँमा, पोखरामा आगो बालौँ, अनि मलाई पक्रिनु हुँदैन, होइन?
आगो बाल्नु देशमा,
अब उहाँले गर्नुभएको विषय चाहिँ के हो भन्दाखेरि सूर्यदर्शन सहकारी जसका पीडितहरू, निक्षेपकर्ताहरूले मलाई आज पनि फोन गर्नुभएको थियो, उहाँहरूले निक्षेप राखेको पैसा, सहकारीको पैसा, उहाँहरू 3 जना मिलेर त्यो पैसा चाहिँ आफ्नो मिडियामा, आफ्नो कम्पनीमा ल्याउनु भयो र मिडिया सञ्चालन गर्नुभयो। विषयवस्तु यति हो। अब यो विषयवस्तुमा पहिला हामीले प्रत्येक नागरिकले बुझ्नुपर्ने कुरा छ भने हामी प्रत्येक नागरिकले कानुनको शासनको लागि आवाज उठाउनुपर्छ। कानुनको शासनलाई अवरुद्ध गर्नु हुँदैन, नागरिकको भूमिका। त्यसैले हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि सहकारीले आफ्ना सदस्यहरूलाई ऋण दिने हो, आफ्ना सदस्यहरूले बचत गर्ने हो, सदस्यभन्दा बाहिरको व्यक्तिले बचत पनि गर्दैन र त्यही सदस्यलाई काहीँ साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने सहज रूपमा ऋण दिएर उसको साह्रो गाह्रो अप्ठ्यारो टार्ने र उसलाई एउटा आर्थिक क्रियाकलापमा संलग्न गराउने हो। सहकारी ठुलो ब्याङ्क होइन, तर यहाँ भयो भने सहकारीको सदस्य नै नभएका, त्यो कम्पनी त सहकारीको सदस्य हुन सक्दैन, सहकारीको सदस्य हुन नेपाली नागरिक हुनुपर्छ, नम्बर 1। नम्बर 2, सहकारीले एउटा निश्चित क्षेत्रभित्र मात्रै काम गर्न पाउँछ, त्यो क्षेत्रभन्दा बाहिर काम गर्न पाउँदैन। सूर्यदर्शन सहकारीले काठमाडौँमा भएको या कुनै अन्त भएको कुनै एउटा प्राइभेट कम्पनीलाई ऋण दिन सक्दैन। अब ऋण पनि कसरी लियो? कोल्याट्रल नराखिकन लियो, बिना कोल्याट्रल ऋण लियो। अब त्यो ऋण लिएर ऋण तिरेको भए पनि समस्या हुँदैन थियो, ऋण पनि तिरिएन। अहिले रविजीले त के भन्नु पर्थ्यो, उहाँको पार्टीले के भन्नु पर्थ्यो भने यी गरिब मानिसहरूको जसले सहकारीमा दुई पैसा जम्मा गरे तिनीहरूको पैसा यसरी ऋण लिएछौँ हामीले, त्यो कुरा गल्ती भयो, हामी स्वीकार गर्छौँ र हामी यो पैसा फिर्ता गर्छौँ। भने उहाँको पार्टीले भन्ने कुरा त हामी पैसा फिर्ता गर्छौँ भन्ने पो त, त्यो लिनु पर्थ्यो
त्यो स्ट्यान्ड लिनु पर्थ्यो। आफ्नो सभापतिलाई अहिले किर्ते गरेर मतलब तस्करीहरूको नाइके प्रधानमन्त्रीजीले पक्रे भनेर रविजीले भन्दै गर्दा उल्टो सहयोग गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ नि उहाँहरू प्रोटेक्ट गर्दै हुनुहुन्छ।
हो। अब रविजीको जुन लास्ट स्टेटमेन्ट छ, सरकार मर्यो हामीलाई झुठो पर्यो, यो स्टेटमेन्ट चाहिँ उहाँ एउटा पार्लियामेन्ट्रियन पनि हो, उहाँ मुलुकको एउटा दलको नेता पनि हो, उहाँ हिजो उप प्रधानमन्त्री गृहमन्त्री भएको व्यक्ति हो।
मर्यो,
यो किसिमको व्यक्तिले बोल्ने भाषा नै होइन, यो एकदमै असभ्य भाषा हो। यस्तो किसिमको भाषा प्रयोग गरिँदैन, यो राजनीतिमा प्रयोग गर्ने भाषा नै होइन, एउटा सभ्य मानिसले व्यक्त गर्ने लवज नै होइन यो। त्यसले के देखाउँछ भने उहाँको राजनीतिक समझ, राजनीतिक उहाँको
मनस्थिति
मनस्थिति, त्यो माइन्डसेट के छ भन्ने कुरो यसले देखाउँछ, छर्लङ्ग बनाउँछ।
त्यसले छर्लङ्गै बनाइदिन्छ।
अब त्यस पछाडि अहिले जो नागरिकहरू सडकमा आइरहनु भएको छ, यसले के देखाउँछ भने वास्तवमा हाम्रो मुलुकमा लोकतन्त्र होइन भिडतन्त्र रहेछ भन्ने कुरा देखाउँछ। कुनै पनि दोष लागेको व्यक्तिलाई, त्यसमाथि पनि रविजीमाथि लागेको दोष त कस्तो हो भने सहकारीको पैसा कुनै पनि कम्पनीमा ऋण दिनै पाइँदैन, यो इलिगल गैर कानुनी काम हो फर्स्ट।
फर्स्ट त्यहीँबाट इलिगल सुरु।
अब यो चाहिँ कस्तो नि, एउटा स्क्याम हो, जस्तो हामी पोन्जी स्क्याम भन्छौँ, दुनियाँमा फाइनेन्सियल स्क्यामहरू धेरै छन्, यो खालि ठगी मात्रै होइन, एउटा ठुलो स्क्याम हो यो। र यो स्क्याम कसरी सिर्जना भयो भन्दा त्यो सूर्यदर्शनका सञ्चालकहरू अनि रविजीका उहाँहरू तिनजना, उहाँको कम्पनी, यो सबै नमिलिकन यो सम्भव हुँदैन। उहाँहरू सबै मिल्नुभयो, पैसा यहाँ ट्रान्सफर गर्नुभयो, अनि कुनै कोल्याटरल राख्नु भएन र पैसाको न ब्याज तिर्नुहुन्छ न सावा तिर्नुहुन्छ। योभन्दा ठुलो विशृङ्खलता, योभन्दा ठुलो एउटा आर्थिक अपचलन, अनि यस्तो कुरामा नागरिकले समर्थन गर्ने।
डाक्टर साहब, जान्नेलाई छान्ने, हामी नै हौँ जान्ने, यी पुराना राजनैतिक दलहरूलाई खारेज गर्नुपर्छ भन्दै अगाडि बढेका नेताहरू, त्यहाँ थुप्रै विज्ञ भनिएका व्यक्तिहरू पनि छन्, उहाँहरू यति बेला दह्रो रूपमा भाषण गरिरहनु भएको छ कि निर्दोष हुनुहुन्छ हाम्रा सभापतिजी, उहाँलाई बदनियत र प्रतिशोध साधिएको छ, हामी छोड्दैनौँ, आउनुहोस् जनता भनेर उरालिरहेछन्।
अनि निश्चित रूपमा हिजोका दलहरू ठिक छैनन्, उनीहरूले राज्य संयन्त्रलाई बिगारेका छन्, भ्रष्टाचारलाई संस्थागत गरेका छन्, तीभित्रका थुप्रै व्यक्तिहरू सहकारीमा मुछिएका छन्, ती सबैको विषयमा छानबिन हुनुपर्छ, उनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, छोड्नु हुँदैन होइन।
छोड्ने भने होइन, होइन,
त्यसैले उनीहरूलाई नछोड्नुको अर्थ रविजीलाई छोड्नुपर्छ भन्ने होइन। फलाना गुरुङजीमाथि मुद्दा चलाएन त्यसैले रविजीमाथि चलाइनु हुँदैन भन्ने कुरा त्यो तर्क होइन,
तर उहाँहरू त निर्दोष, क्लिन चिट समितिको प्रतिवेदन आएदेखि नै क्लिन चिट भन्दै गीत गाइरहनु भयो उहाँहरू, स्वयं रविजी समेतले, र पछिसम्म उहाँहरू अहिलेसम्म पनि उहाँ निर्दोष हुनुहुन्छ, खै सहकारी ठगेको भन्ने उहाँहरूको एउटै मात्रै प्रश्न बाँकी नै छ।
होइन। हजुर, त्यसमा क्लियर कुरा के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ जुन प्रतिवेदन संसदले बनायो त्यो प्रतिवेदनले सामान्य एउटा प्रमाणिक कानुनी अर्थमा भन्दा एउटा सामान्य प्रमाणको मात्रै मूल्य राख्छ, त्यसको खासै ठुलो अर्थ रहँदैन, नम्बर वान। नम्बर टू, त्यो प्रतिवेदनमा रविजीलाई बचाउने काम गरियो, किनकि रविजीलाई यसलाई दुई तिन पाटोबाट हेर्नुहुन्छ। सबभन्दा पहिला रविजी आफ्नै नाममा पनि 2 करोड रुपियाँ आएको प्रमाण त सामाजिक सञ्जालमा छताछुल्ल छ, हामी होइन,
रोशनी गुरुङजीले उहाँको नाममा हालिदिएको त स्टेटमेन्टै छ,
त्यो अदालतमै पेस भएको छ, त्यो अदालतमै पेस भएको छ, त्यो डकुमेन्ट नै छ, नम्बर वान। नम्बर टू, एउटा कम्पनीको board of directors, private company र पब्लिक कम्पनीमा फरक हुन्छ, पहिला कानुनी रूपमा बुझ्नु पऱ्यो। पब्लिक कम्पनीमा सेयर होल्डरले आफ्नो सेयरसम्म मात्रै उत्तरदायी हुन्छ। जस्तो मेरो 100वटा सेयर छ कुनै कम्पनीमा भने त्यो कम्पनीले ऋण तिर्नुपर्ने छ भने मेरो 100वटा सेयरसम्म मात्रै म जिम्मेवार हुन्छु, त्यसको मूल्य जति छ त्यति मात्रै, होइन।
जति कित्ता मसँग सेयर छ त्यही अनुसारको त्यति मात्रै,
तर प्राइभेट कम्पनीमा अनलिमिटेड हुन्छ दायित्व। तपाईँ प्राइभेट कम्पनीको सञ्चालक भइसके पछाडि सञ्चालक भएका दिनमा त्यो कम्पनीको ऋण पनि तपाईँले स्वीकार्नुहुन्छ, त्यो कम्पनीको दायित्व पनि स्वीकार्नुहुन्छ, त्यो कम्पनीको जे जति एसेट छ सबै स्वीकार्नुपर्छ।
नाफा नोक्सान सबै कुरा
त्यसले रविजी जुन दिन सञ्चालक हुनुभयो त्यो दिन त्यो कम्पनीको के छ अवस्था भन्ने कुरो जानेर नै उहाँ सञ्चालक हुनुभयो। मैले जानेको थिइनँ भन्ने छुट हुँदैन। रविजी जस्तो मान्छेले, यस्तो एउटा सार्प मान्छेले मैले जानेको थिइनँ भन्ने छुट
सामान्य मान्छेले त त्यो छुट कानुनी रूपमा पाउँदैन भने उहाँले त पाउने कुरै भएन।
पाउँदैन, भएन, उहाँलाई थाहा थियो। दोस्रो कुरो, बोर्ड अफ डिरेक्टर्स भइसके पछाडि एज अ प्राइभेट कम्पनीको बोर्ड अफ डिरेक्टर्स भइसकेपछि त्यो ऋणको सम्पूर्ण दायित्व उहाँहरू तिनैजनामाथि हुन्छ र प्रत्येक बोर्ड अफ डिरेक्टरले अनलिमिटेड रूपमा जति ऋण छ त्यो तिर्नुपर्छ, छुट पाइँदैन। अब रविजीले यदि उहाँ अनेस्ट मान्छे हुन्थ्यो, अनेस्ट पोलिटिसियन हुनुहुन्थ्यो भने त्यो ऋण तिर्नु पर्थ्यो। उहाँले एकचोटि बोल्नु भएको छ, म त्यो ऋण तिर्छु नि भन्नुभएको छ, तिरेको भए हुन्थ्यो नि त, उहाँले तिर्नु भएन नि। अनि ती गरिब मान्छेहरूको पैसा खाने, अपचलन गर्ने, ऋण पनि नतिर्ने, ब्याज पनि नतिर्ने, अनि उहाँहरू के भन्नुहुन्छ, अब सहकारीमा न्याय हामी दिलाउँछौँ भन्नुहुन्छ। लाज लाग्दैन?
रासोपा र रासोपाले गरेका क्रियाकलाप गलत छन्, अहिले गैर कानुनी छन् हो, त्यसरी भन्न मिल्छ?
एकदमै मिल्छ। किन मिल्छ भने मैले त के आशा गरेको थिएँ भने रासोपा त्यहाँभित्र धेरै राम्रा मान्छेहरू पनि, राम्रा साथीहरू छन्, उनीहरूले हामी हाम्रो अध्यक्षलाई अहिले निलम्बन गर्छौँ, उहाँको यो कारबाही नटुङ्गेसम्म, उहाँ भोलि निर्दोष भइसके पछाडि अध्यक्षमा फर्किनुहुन्छ, निर्दोष नभएसम्म उहाँलाई हामी पार्टीको क्रियाकलापमा राख्दैनौँ भन्नुहुन्थ्यो होला, एउटा मैले त्यो आशा गरेको थिएँ। दोस्रो, त्यो कानुनी कारबाहीलाई उहाँहरूले सहयोग गर्नुहुन्थ्यो र सडकमा नारा जुलुस गरेर न्यायलाई अवरोध गर्ने काम र एउटा अपराध लागेको दोष लागेको व्यक्तिलाई बचाउने काम गर्नुहुन्न थियो। त्यो भनेको कानुनको शासनलाई धज्जी उडाउने काम गरिरहनु भएको छ उहाँहरूले। उहाँले लोकतन्त्रलाई धज्जी उडाउने काम गरिरहनु भएको छ। उहाँहरूको क्रियाकलाप चाहिँ लोकतन्त्र विरोधी, कानुनको शासन विरोधी देखियो। दोस्रो, तेस्रो कुरो उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि हामी पार्टी र राजनीतिलाई शुद्धिकरण गर्न आएका हौँ, हाम्रो राजनीतिमा र पार्टीमा कुनै पनि अभियोग लागेका व्यक्तिलाई स्थान हुँदैन भनेर राजनीतिलाई शुद्धिकरण गर्नतिर लाग्नु पर्थ्यो उहाँहरू। यो पनि गर्नु भएन। अब उहाँहरू अहिले निलो क्रान्ति, के हो त्यो निलो क्रान्ति भने? त्यसको के अर्थ छ? त्यो निलो क्रान्ति भने के भ्रष्टाचारलाई बचाउने, दोषीलाई बचाउने, स्क्याम गर्नेलाई बचाउने, सहकारीमा आरोप लागेको व्यक्तिलाई बचाउने, त्यो निलो क्रान्ति? त्यसले एउटा रविजीको लागि सिङ्गो त्यो पार्टीलाई चाहिँ अहिले एक्ज्याक्टली त्यही देखियो नि त, त्यो देखियो नि, उहाँहरूले गलत बाटोमा लानुभयो।
सती जान जाँदैछ।
एउटा आम नागरिकहरूको भावनामाथि नै उहाँहरूले खेलबाड गरिदिनु भयो। त्यसैले अहिलेको अवस्थामा होला एक दुई दिन उहाँहरू सडकमा आउनु होला, तर नागरिकले सधैँ साथ दिन्छन् मलाई लाग्दैन। जब नागरिकले बुझ्छन् यो कुरा।
म एउटा कुरा हजुरसँग डाक्टर साहब जोडिहाल्छु, मैले अघि पनि उठाएको थिएँ। 2076 साल असारमा उहाँलाई सँगैको सहकर्मी पछि अन्त्य जानुभयो, उहाँको आत्महत्या दुरुत्साहनमा प्रहरीले पक्राउ गर्यो, 11 दिन हिरासतमा राख्यो। त्यति बेला देशभरिकै विज्ञहरू भनेका पनि उर्लिएर चितवन पुगे र उहाँलाई प्रोटेक्ट गरे भन्ने, उहाँले त्यही छापका आधारमा अहिले त्यही गर्न सकिन्छ भन्ने मनस्थिति डेभलप गरे हो। बाहिरबाट सट्ट हेर्दा
त्यो केस र यो केस एकदमै फरक छ। त्यो चाहिँ दुरुत्साहन भन्ने कुरा चाहिँ एकदमै कमजोर किसिमको केस हो,
प्रमाण गर्न गाह्रो छ,
गाह्रो छ। अब पुडासैनीजीको भिडियो अहिले पनि भाइरल भइरहेछ, त्यो भिडियोमा उहाँले रविजीको नामै लिनुभएको छ, तर त्यति मात्रै प्रमाण हो कि होइन भन्ने कुरो त्यो अदालतले मूल्याङ्कन गर्ने कुरा हो। अदालतले प्रमाणको रूपमा हेर्दाखेरि उहाँलाई दोषी देखेन। अनि सरकारी वकिलले पनि पुनरावेदनमा गएन, सरकारी महाधिवक्ता कार्यालयले मुद्दा पुनरावेदन नगर्ने निर्णय गर्यो। अब रविजीको विषयमा यति लचिलो हुनुपर्ने, महाधिवक्ता कार्यालय लचिलो हुनुपर्ने कारण के थियो मैले बुझ्न सकेको छैन। त्यही ठाउँमा अर्को एउटा साधारण नागरिक भएको भए सायद त्यस्तो हुँदैन थियो। अहिले हामी त्यो प्रकरणमा नजाउँ। तर अहिलेको मुद्दा भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्क्यामको मुद्दा हो, फाइनेन्सियल स्क्याम। मान्छेहरूको पैसा कसरी आफूले युज गरेर त्यो पैसाको दुरुपयोग गरेर उनीहरूलाई चाहिँ एक किसिमले स्क्यामबाट उनीहरूलाई ठग्ने, पीडित बनाउने।
पीडित बनाउने।
अब यसमा त एकदम प्रष्ट कुरा के छ भन्दाखेरि निक्षेपकर्ताहरू जसले आफ्नो पैसा राखे उनीहरूले जाहेर दिएको, उनीहरूले उजुरी दिएको हो। त्यो उजुरी सहकारीका सञ्चालकहरूको विरुद्धमा पनि छ, रविजीहरूको तीनजनाको टिमको विरुद्धमा पनि छ, अरू मानिसहरू पनि छन् जो जो त्यसमा संलग्न छन्। त्यसले उहाँहरू सबै मिलेर प्रश्न छ नि, त्यहाँबाट सर्टेन करोड 60-65 करोड कति छ, 65 करोड जति होस्, 1 रुपियाँ होस् कि 1 अरब होस्, what ever अमाउन्ट, अनि जतिसुकै अमाउन्ट होस्, यहाँ अमाउन्टको कुरो भन्दा पनि त्यसको नियत र नेचरको कुरा छ क्या।
65 करोड ठगी त ठगी हो,
त्यो पैसा कुनै कोल्याट्रल नराखिकन, कुनै सुरक्षण नराखिकन, कुनै जग्गा जमिन कुनै धितो नराखिकन, बदनियतका साथ, त्यहीँनिर इन्टेन्सन, बदनियतका साथ उहाँहरूले त्यो पैसा लिनुभयो।
नियत बदनियत राखेर त्यतिखेर
अब त्यो पैसा लिँदाखेरि रविजी हुनुहुन्थेन नि भन्ने, तर त्यो सिङ्गो योजना त त्यो टेलिभिजन कार्यक्रम चलाउने, त्यसको लागि पैसा लिने र त्यो टेलिभिजन कार्यक्रम मुख्य मान्छे रविजी भन्ने कुरा त सुरुदेखि छ नि, होइन?
छविजीले त बोल्दै पनि सक्नु भएको छ नि।
त्यो सबै कुरा त योजनाबद्ध ढङ्गले पहिल्यैदेखि योजना बनाएर अनि त्यो सहकारीका सञ्चालकसँग पनि मिलेर अनि उहाँहरूले पैसा लिनुभएको छ। अनि त्यो पैसाको लागि उहाँहरूले ब्याज तिरेको भए, त्यो सामा तिरेको भए, फिर्ता गरेको भए त प्रश्न हुँदैन थियो नि,
अनि पुरै सिङ्गो रासोपा अहिले उर्लेको छ सभापतिलाई बचाउनको लागि भनेपछि अब सती जाने भयो।
होइन?
अब रासोपा
यस्तो गलत काममा कुनै पनि राजनीतिक दल एउटा मुलुकको यो व्यथितिबाट मुलुकलाई बाहिर ल्याउनुको लागि, मुलुकका समस्याहरू समाधान गर्नका लागि यस्तो किसिमको व्यथितिलाई साथ दिने दलले मुलुकलाई सहयोग गर्न सक्दैन। यो
कानुनी प्रक्रिया मान्न तयार भएन रासोपा, होइन? हामीले त्यसरी डिक्लेयर गरिदियो,
होइन, कानुनी प्रक्रिया डेमोक्रेसीलाई नै मानेन त डेमोक्रेसीकै विरुद्धमा भयो, रुल अफ लको विरुद्धमा भयो,
कानुन संविधान सबै कुरा विरुद्धमा भयो।
किनकि उहाँहरूको भनाइ त अघि मैले उहाँहरूले दुई तिनवटा काम गर्नु। एउटा, हामी हाम्रो पार्टी सभापतिलाई निलम्बन गर्छौँ, नम्बर 1। त्यो भएको भए यो पार्टीको एउटा क्लिन पोलिटिकल इमेज बन्थ्यो, उहाँहरूले त्यो गर्नु भएन। दोस्रो, यो विषयको छानबिनलाई हामी सघाउँछौँ र हाम्रा दलभित्र पनि कोही पनि यस्तो किसिमको अवस्था भएका व्यक्तिहरू जो दोषी ठहरेका छन् या दोष लागेका व्यक्ति छन् तिनीहरूलाई हामी राजनीतिबाट अलग्याउँछौँ। दोस्रो। तेस्रो, अब हामी मुलुकको राजनीतिलाई क्लिन अप गर्छौँ। त्यो कुरा उहाँहरूले उठाउनु भएको भए आम नागरिकले साथ दिने कुरा हुन्थ्यो, तर उहाँहरू त केलाई एउटा दोष लागेको व्यक्तिलाई, दोषीलाई संरक्षण गर्न सडकमा गएर सडकबाट अदालतलाई प्रभावित गरिरहनु भएको छ।
अब यो भिड र कानुनी प्रक्रियालाई जटिल बनाउँदै लिएर जाने, कम्प्रेस गर्ने काम भइरहेछ। अब यसले जटिलता निम्त्याउन सक्छ?
अनि अदालतले भिडका आधारमा अदालत प्रभावित हुँदैन, हुनु पनि हुँदैन। भिडले के भन्छ त्यसले न्याय हुँदैन। न्याय त प्रमाणका आधारमा, कागजका आधारमा, डकुमेन्ट्सका आधारमा, एभिडेन्सका आधारमा हुन्छ। त्यसले न्यायपालिकाले न्याय दिन्छ नि। यदि रविजी निर्दोष हुनुहुन्छ भोलि निर्दोष ठहर गर्छ, म दोषी हुनुहुन्छ दोषी ठहर गर्छ। भोलि मान्नुहोस् रविजी दोषी ठहर हुनुभयो भने के हुन्छ? ठिक छ, रविजी निर्दोष हुनुभयो, त्यो बेला उहाँहरूले भन्नुहुन्छ हाम्रो सभापति निर्दोष हुनुभयो, हामीले पार्टीमा उहाँलाई फेरि फिर्ता ल्याएका छौँ, त्यो पो हो त।
फिर्ता ल्याउँ। दोषी भयो भने जनतालाई कसरी जवाफ दिने भन्ने एउटा ठाउँ बाँकी राखेको छैन राजसभाले।
अनि अर्को कुरा त अब यहाँनिर मानिसहरूले के भन्छन् भने अहिले राष्ट्रपाको जसरी सञ्चालन भइरहेछ, त्यो पार्टी कार्यालय सञ्चालन गरेर मन्थली जति पैसा त्यहाँ लगानी भइरहेको छ त्यो पैसा सबै त रविजीले गरिरहनु भएको छ। अब रविजीसँग कहाँबाट आयो? किनकि उहाँ अमेरिकाबाट आउँदा आफै पनि बोल्नु भएको छ, उहाँ एक रुपियाँ पनि नलिकन आएको मान्छे हो,
8-10 वर्षमा उहाँले त्यत्रो अथाह सम्पत्ति कहाँबाट ल्याउनु हो?
कहाँबाट ल्याउनु भयो? अब त्यो पार्टी कार्यालय, त्यो पार्टी सायद मलाई लाग्छ अरूहरूले हामी सञ्चालन गर्न सक्दैनौँ भन्ने त्यो मानसिकताबाट उहाँहरू रवि नै चाहिन्छ भनेर लाग्नु भएको छ।
फन्डिङको लागि पनि चाहियो।
किन रवि नभइकन पार्टी हुँदैन, पार्टी रवि हुन्,
एउटा व्यक्ति त हुन सक्दैन नि।
व्यक्ति हुन्। उहाँहरू त एकदमै गलत हुनुभयो। उहाँहरूले व्यक्ति जसरी अहिलेको मुलुकको राजनीतिको समस्या के हो भने त्यो काङ्ग्रेसको होस्, एमालेको होस् या अरू माओवादीको होस्, व्यक्तिपरक राजनीति भयो। त्यो व्यक्तिपरक राजनीतिबाट मुलुकलाई निकास दिनुपर्छ भन्ने मुख्य एजेन्डा हो। तर उहाँहरू रविजीलाई नै केन्द्रबिन्दुमा राख्नु, उहाँले जतिसुकै दोष गरे पनि, उहाँसँग जति मुद्दा लागे पनि, जतिसुकै इस्यु भए पनि,
हिजो नागरिकताकै कुरामा पनि त उहाँहरू प्रोटेक्ट गर्नुहुन्थ्यो, आखिर त उहाँसँग नागरिकता रहेनछ।
रविजी त्यही भन्नुहुन्थ्यो, मैले कहाँ दोष गरेको छु, मेरो कुनै गल्ती छैन, त्यही भन्नुहुन्थ्यो नि, प्रमाणित गर्यो, राइट।
हो रहेछ, अदालतले फेरि चुनाव गर्नुपर्ने अवस्था आयो।
अब अहिले उहाँले लिनुभएको नागरिकता पनि हिजो जुन खारेज भएको नागरिकता, त्यही नागरिकता नम्बर लिनुभएको छ। प्रश्न यो पनि गैर कानुनी छ नि, यो प्रश्न उठ्छ नि,
डाक्टर साहब, त्यो पनि गैर कानुनी छ। अहिलेको नागरिकता पनि सही छैन, गैर कानुनी नै छ।
छैन। त्यही पहिलाकै नागरिकता जुन नम्बर, जुन नागरिकता खारेज भइसकेको छ त्यही नागरिकता नम्बर अहिले पाइन्छ।
त्यो जिल्ला प्रशासनले पनि गल्ती गर्यो नि त त्यसो भए।
गर्यो त गर्यो। अब यो त सामान्य विषय भयो, यो छुट्टै प्रकरणमा यो छुट्टै कुरा भयो।
त्यसमा एउटा प्रक्रियाबाट मिलाउन सकिन्छ।
त्यो सामान्य प्रक्रिया उहाँले नागरिकता पाउनुहुन्छ, उहाँलाई नयाँ नागरिकता नम्बरसहितको नागरिकता दिनुपर्छ।
डाक्टर साहब, अब अलिकति अब प्रक्रियामा जाउँ। आज अब अदालतमा पेश गर्ने, म्याद लिने, अब प्रक्रिया कसरी अगाडि बढ्छ?
अब अदालतले सामान्यतया अब भएका प्रमाणहरूबाट अनुसन्धान गर्न बाँकी भएको कुराहरूलाई हेरेर म्याद थप गर्छ सामान्यतया। अब कति दिनलाई म्याद थप गर्छ त्यो अदालतको आफ्नो कुरा हो। अदालतले 2-3 दिन पनि गर्न सक्छ, 10-15 दिन पनि गर्न सक्छ। छविलाल जोशीलाई कति 20 दिन कि कति गरेको भन्ने कुरो मिडियामा आएको छ होइन, सायद त्यही बमोजिम म्याद थप गर्ला। म्याद थप गरिसके पछाडि जे जति कुरा अनुसन्धान बाँकी छ अनुसन्धान गरेर अभियोग पत्र तयार भएपछि अभियोग पत्रसहित रविजीहरूलाई अदालतमा लिएर गइन्छ। अदालतले त्यस पछाडि थुनामा राखेर मुद्दाको कारवाही गर्ने कि उहाँहरूलाई धरोटी या तारेखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्छ।
डाक्टर साहब, म यहाँबाट रोकेँ। कुन कुन मुद्दामा जान्छ? अहिले पक्राउ पुर्जी जारी हुँदाखेरि भनिएको छ सहकारी ठगी र सङ्गठित अपराध, अब त्यसमा कृत्य र अर्को सम्पत्ति शुद्धिकरण भन्ने कुरा पनि आइरहेको छ।
हजुर,
यी चारवटै मुद्दा लिएर जान्छ अथवा यो दुईटा मात्रै मुद्दामा अगाडि जाने हो?
होइन, अब एकैबाजी सबै मुद्दा लान पनि सक्छ, केही मुद्दा लगेर फेरि अरू प्रक्रियामा जान पनि सक्छ होइन।
प्रक्रियामा जान पनि सक्छ।
तर अब अहिले उहाँलाई ठगी र सङ्गठित अपराध चाहिँ एकैबाजी लिएर जान्छन्। त्यो लिएर जाँदाखेरि यो लगभग 11 वर्षसम्म सजाय हुने मुद्दा हो होइन।
हजुर,
अब 3 वर्षभन्दा बेसी कैद हुने मुद्दामा सामान्यतया धरोटी या तारेखमा छोड्न मिल्दैन, पूर्वपक्षमै राख्नुपर्छ।
पूर्व पक्षमै राख्नुपर्छ।
जस्तो इच्छाराज तामाङहरू पनि त पूर्वपक्षमै गएका छन्। अब अहिले त सजिलो के छ भन्दाखेरि पैसा तिरिसके पछाडि उहाँले सबै पैसा तिरिदिनु भयो भनेदेखि अदालतले, न्यायपालिकाले पनि उहाँलाई थुनामा नराखिकन कारवाही गर्न सक्छ, मुद्दाको पूर्वपक्ष गर्न सक्छ। तर उहाँहरू पैसा तिर्ने कुरै गर्नुहुन्न। सबभन्दा समस्या त यहाँनिर छ। ऋण लिने, पैसा चलाउने अनि पैसा फिर्ता गर्न नपर्ने अनि भिड जम्मा गरेर रविलाई न्याय चाहियो। के हो त्यो न्याय भने?
निर्दोष। डाक्टर साहब, हजुरले भन्नुभयो यदि 65 करोड फिर्ता गरिदिने हो भने रविजी मुक्त हुनुहुन्छ?
मुद्दा त चल्छ, मुद्दाको निर्णय त हुन्छ नै, तर अदालतले अहिले पूर्वपक्षको लागि थुनामा राख्दैन।
ए, पूर्वपक्षको लागिबाट चाहिँ बाहिर निस्कन सकिन्छ, तर मुद्दा त लाग्नु पर्यो नि होइन?
थुनामा बस्नु पर्दैन।
कुनै एउटा व्यक्ति ठग्छ भनेदेखि भोलि ठगेका कुरा अपराध गरिसकेपछि फेरि त्यो अन्डु गर्न मिल्छ र?
मुद्दा त अपराध त अपराध हो होइन, त्यो अपराधको सिलसिला त आफ्नो ठाउँमा छँदैछ, तर लिएको खाएको सबै पैसा, मासेको सबै पैसा फिर्ता गरिसकेपछि मुख्य विषय त पैसाको विषय हो नि, पैसा अपचलनको विषय हो नि।
हजुर डाक्टर साहब, अब यो पूर्वपक्ष र धरौटीमा रिहाई बडो जटिल विषय छ आम नागरिकको बुझाइ।
हजुर,
र अब पूर्वपक्षमा गयो भने चाहिँ मुद्दा स्ट्रङ भयो, अब धरौटीमा रिहा भएपछि चाहिँ मुद्दा कमजोर भयो भन्ने एउटा मानसिकता छ। डाक्टर साहबले यसलाई क्लियर गरिदिनु पर्यो।
त्यस्तो होइन। पूर्वपक्षमा थुनामा रहेका व्यक्तिहरूले पनि मुद्दा जित्न सक्छन्, धरोटीमा रहेका व्यक्तिहरूले पनि मुद्दा हार्न सक्छन्। तर अहिलेको यो
तर अदालतले प्रमाणहरूलाई हेर्दा स्ट्रङ प्रमाण भएकोलाई मात्रै पूर्वपक्षमा पठाउँछ हो।
हो प्रमाणका आधारमा अहिले थुनामा राख्न नपर्ने देखिएको व्यक्तिलाई धरोटीमा या तारिकमा राख्छ। त्यो हदसम्म कुरा यहाँले भनेको कुरा ठिक हो। तर हामीले एउटा अदालतको ट्रेन्डलाई, अदालतले गरिरहेको कुरालाई हेर्नुपर्छ। जस्तो इच्छाराजीहरूको विषयमा, सिबी लामाहरूको विषयमा, थुप्रै अरू मानिसहरूको विषयमा, के कृष्णप्रसाद ओली जस्तो लाग्छ अरू एकजना मान्छे, उहाँहरूको विषयमा उहाँहरू सबैलाई थुनामा राखेर कारवाही गरिराखेको छ। त्यहाँ पनि यस्तै फाइनेन्सियल स्क्यामको कुरा हो। अब यो विषयमा उहाँलाई मात्रै धरोटिया तारिकमा राख्ने कुरा शोभनीय हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यो त अदालतले बोल्ने कुरा भयो, अदालतको कुरामा प्र्याक्टिस चाहिँ थुनामा राखेर कारवाही गरिएको अवस्था छ।
तर अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि यो पूर्वपक्षमै राख्नुपर्ने मुद्दा हो, हामी त्यसरी भन्न चाहिँ सक्छौँ।
हो, सक्छौँ, त्यो त अदालतको कुरा भयो।
तर अदालतले के गर्छ प्रमाणका आधारमा त्यो अदालतको कुरा हो।
राइट,
तर मुद्दाका हिसाबले हिजोदेखि चल्दै आएको ट्रेन र जुन हेर्ने हो भने, अदालती प्रक्रिया हेर्ने हो भने चाहिँ उहाँलाई पूर्वपक्षमै राख्नुपर्छ, धरौटीमा रिहा गर्न मिल्दैन।
मिल्दैन। Right right.
Doctor साहब, अब एउटा सामान्य नागरिक पक्राउ पर्यो भने उसका अन्य मुद्दाहरू पनि हेरिन्छन्, कानुनी प्रक्रिया रूपमा केही छन् भने सबै प्रक्रियालाई लिएर जाने कुरा छ। हुन त महान्यायाधिवक्ता कार्यालयले उहाँको दोहोरो पासपोर्टको अघि पनि यहाँले टुच्च भन्नुभएको थियो, त्यो मुद्दा अगाडि बढाउनु पर्दैन भनिदियो तत्कालीन रूपमा, तर त्यसको मुद्दा फेरि विचाराधीन त्यहाँ सर्वोच्चमा पनि छ। दोहोरो पासपोर्ट मैले लिएको हुँ, लिइसकेपछि चाहिँ मैले कुनै पनि उपयोग गरेको छैन, त्यसलाई युज गरेको छैन भनेर उहाँ स्वयं रविजीले पनि स्वीकार्नु भएको छ। अब उहाँ यति बेला हिरासतमा हुनुहुन्छ, उहाँलाई सहकारी ठगीमा पक्राउ गरिएको छ, उहाँको अर्को मुद्दा विचाराधीन मुद्दा समानान्तर रूपमा अगाडि बढ्छ कि एउटा मुद्दा मात्रै क्लियर भएर त्यो मुद्दा बाँकी रहन्छ?
होइन, अब उहाँ 2014मा अमेरिकन नागरिक बन्नुभयो हो, 2015मा नेपाली पासपोर्ट लिनुभयो। त्यो कुरा त डकुमेन्टले नै देखाउँछ, यसमा कुनै विवाद गर्नुपर्ने, तर्क वितर्क गर्नुपर्ने ठाउँै छैन।
छैन, छैन, ठाउँै छैन,
अब यस्तो अवस्था पनि महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। त्यो निर्णय चाहिँ गलत छ, गैर कानुनी छ, कानुनी विपरीत छ भनेर सर्वोच्च अदालतमा च्यालेन्ज भइराखेको छ। अब सर्वोच्च अदालतले महाधिवक्ताको निर्णयलाई खारेज गरेपछि मात्रै त्यो मुद्दा चल्न सक्छ। जबसम्म सर्वोच्च अदालतले खारेज गर्दैन तबसम्म त्यो मुद्दा चल्दैन। त्यसैले त्यो मुद्दा चाहिँ अहिले सँगसँगै चल्नुपर्छ भन्ने कुरा होइन।
जाँदैन। महान्यायाधिवक्ताको जुन निर्णय छ उहाँलाई मुद्दा चलाउनु नपर्ने भन्ने पहिला सर्वोच्चले त्यो खारेज गर्नु पर्यो,
हो, त्यो खारेज गर्नु पर्यो। त्यो खारेज भएपछि मात्रै पासपोर्टको मुद्दा चल्न सक्छ।
त्यसपछि अगाडि बढ्छ।
राइट।
अब अलिकति पासपोर्टकै मुद्दामा कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्रीसम्मले निर्देशन दिएर महान्यायाधिवक्ताले त्यसलाई चाहिँ लिएर आएको र राजनैतिक रूपमा चाहिँ समीकरण मिलाउनको लागि प्रचण्डजीले गरे भनेर आरोप पनि लागेको थियो।
हजुर।
त्यो कुरा यसो हेर्दाखेरि ठिक हो होइन?
होइन, प्रचण्डजी प्रधानमन्त्री भएको बेला गरिएको हो। अब त्यो बेला उहाँलाई एउटा मेजोरिटी चाहिएको थियो, उहाँलाई रविजीहरूको पार्टीको समर्थन चाहिएको थियो। वास्तवमा यो मुलुकमा हुने व्यथितिहरूको एउटा जड कहाँ, दुई तिनवटा जड छन्। एउटा जड निर्वाचन प्रणाली, निर्वाचनमा पैसा मसल खर्च नगरिकन हुँदैन, त्यसैले निर्वाचन आफै भ्रष्ट भइसक्यो। अनि त्यो निर्वाचनबाट जितेर आएका व्यक्तिले आफूले लगानी गरेको लगानी उठाउनका लागि राजनीति गर्छन्, अनि सत्तामा बस्न आफ्नो सत्ता जसरी पनि जोगाउन सत्ताको दुरुपयोग गर्नका लागि अनि समीकरण गर्ने अनि गठन विघटन, दलीय भागबन्डा, यी सब कुराहरू त्यहाँनिर हुन्छन्।
त्यो बदनीय थियो कि थिएन त्यो निर्णय?
त्यो बदनियतपूर्ण हो, त्यो बदनियतपूर्ण हो। वास्तवमा यो विषयमा त प्रचण्डजीमाथि पनि मुद्दा चल्नुपर्छ।
एउटा आम नागरिक भएको भए यो सम्भव छ?
हो, छैन, सम्भवै हुँदैन। यो विषय त वास्तवमा हामी रुल अफ ल भएको कन्ट्री हुन्थ्यौँ भनेदेखि त प्रचण्डजीलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने विषय हो।
डाक्टर साहबले अचम्म कुरा गर्नुभयो, तत्कालीन प्रधानमन्त्रीलाई पनि कारवाही हुने खालको केस हो यो।
एक्ज्याक्टली। त्यसरी फिर्ता लिने, उहाँले पनि मैले त्यो फिर्ता लिनका लागि सहमति दिएको थिएँ त भन्नुभएको छ नि।
तर उहाँले के पनि स्पष्टीकरण दिनुभएको छ भने मैले मेरा सुरक्षा निकायका अङ्गहरू र स्वयं पोखरामा पनि त्यो कुरा गरेर अथवा अन्य कुराहरूमा पनि सबै हेरेर मात्रै गरेको हुँ दुवै केसमा भन्नुभएको छ क्या।
त्यसैले उहाँको इन्भल्भमेन्ट थियो भन्ने कुरो त यहीँबाट देखियो नि।
तपाईँ सहकारीको कुरा गर्नुहोस्, पासपोर्टको कुरा गर्नुहोस्, म एक्लैको निर्णय होइन भनेर स्पष्टीकरण दिनुभयो उहाँले।
यो त्यसैले उहाँको इन्भल्भमेन्ट त देखियो नि। प्रधानमन्त्रीले यो विषयमा चासो लिएर इन्भल्भमेन्ट देखाएर सोधखोज गर्ने अनि निर्णय गर्ने विषय हो र यो निर्देशन दिने विषय हो र होइन।
कानुनी प्रक्रियामा अगाडि बढ्छ।
कानुनी प्रक्रियाबाट पो गर्ने विषय हो त। त्यसले प्रधानमन्त्रीको निर्देशनमा, प्रधानमन्त्रीको इन्भल्भमेन्टमा महाधिवक्ताले यो काम गरेका रहेछन् भन्ने कुरा त यही स्टेटमेन्टबाट देखिन्छ नि।
यो दोहोरो पासपोर्टले चाहिँ सबभन्दा बढी जटिलता निम्त्याउने जस्तो देखियो त्यसो भए रविजीलाई होइन? सहकारीले भन्दा पनि सहकारीमा त डाक्टर साहबले भने जस्तो पैसा तिर्ने 65 करोड तिर्यो भने लगभग कमजोर मुद्दा भइहाल्छ,
होइन, त्यो अब त्यो कुरा त हो। अनि तिरिसके पछाडि एउटा सबैको संवेदनशीलता के हुन्छ भने उहाँले पैसा तिर्नु भयो भन्ने कुरा हुन्छ, त्यो अपराधको विषय व्याख्या हुँदै गर्छ, भोलि अदालतले निर्णय गर्ने विषय हुन्छ।
निर्णय गर्दै।
तर उहाँको त अहिले नियत एक पैसा पनि तिर्ने नियत भएन नि त, तिर्नु पऱ्यो नि त। उहाँको एउटा रिस्पोन्सिबल, म यो मुलुकको राजनीतिमा एउटा नयाँ आयाम ल्याउने, राजनीतिलाई क्लिन पार्ने व्यक्ति हुँ भन्ने मान्छेले अर्काको पैसा खाएर अनि पैसा तिर्ने कुरै नगर्ने। अनि उहाँका पार्टीका मान्छे के भन्छन्, हामी अब सहकारीलाई न्याय दिलाउँछौँ रे। पहिला न्याय त त्यो 65 करोड तिर्नुहोस् न।
अब डाक्टर साहब अन्तिममा छु, थोरै समय मात्र बाँकी छ। यदि सहकारी प्रकरणमा दोषी देखेर उहाँलाई कारबाही भयो भने उहाँको राजनीतिक यात्रा के हुन्छ?
अब नैतिक पतन हुने फौजदारी मुद्दामा सजाय पाएको व्यक्तिले निश्चित समयसम्म राजनीति गर्न सक्दैन। अब यो विषय नैतिक पतन हुने हो कि होइन भन्ने विषय त्यो टाढाको कुरा, त्यो पछि कुरा गरौँला। मलाई सजाय पाउनुहुन्छ कि पाउनु त्यो टाढाको कुरा, उहाँले सफाइ पनि पाउन सक्नुहोला, त्यो त अदालतले गर्ने कुरा हो, त्यस पछाडिको विषय।
त्यो टाढाको कुरा हो।
तर अहिलेको विषय चाहिँ के हो भने एउटा यति ठुलो, यति सङ्गीन आरोप लागेको व्यक्तिलाई बचाउनको लागि सिङ्गो पार्टी र त्यसको तब्का सडकमा उत्रिने र नागरिकलाई आह्वान गरेर सडकमा उतार्ने कुरा चाहिँ यो एकदमै अनडेमोक्रेटिक र रुल अफ ल विरुद्धमा र अदालतले गर्ने काम कारबारलाई प्रभावित गर्ने अब्स्ट्रक्सन टु जस्टिस हो। त्यसैले यस्तो कुरामा हामी नेपाली नागरिक एकदमै सचेत हुनुपर्छ। डेमोक्रेसीलाई बचाउने हो, रुल अफ ललाई बचाउने र राजनीतिलाई शुद्धिकरण गर्ने नै यस्ता कुरामा साथ दिन हुँदैन। मेरो प्रश्न अडान छ।
अन्तिममा डाक्टर साहब, हजुर लामो समयदेखि कानुनी प्रक्रियामा हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। प्रक्रियागत रूपमा हेर्दाखेरि रविजीको केस अब कसरी अगाडि बढ्ला र हुन त अदालती प्रक्रिया एउटा हो, बोल्नु गलत हुन्छ, तर पनि हजुरको आजसम्मको प्र्याक्टिस र कानुनको जानकारको हिसाबले कस्तो प्रक्रियाले टुङ्गेला?
राइट। अब उहाँलाई सामान्यतया पूर्वपक्षको लागि थुनामा राखिने सम्भावना मैले देख्छु, तर त्यो अदालतले गर्ने कुरा, प्रमाणका आधारमा गर्ने कुरा हामीले बोल्न मिल्दैन।
त्यो त छँदैछ, बोल्न मिल्दैन,
पहिला त अनुसन्धान नै कसरी गरिन्छ, अब अनुसन्धान गर्दाखेरि उहाँको मुद्दालाई कमजोर बनाउने गरी गरिन्छ कि साँच्चै नै फेयर रूपमा गरिन्छ? न्याय रविजीले पनि पाउनुपर्छ, प्रत्येक नागरिकले न्याय पाउनुपर्छ, ती सहकारीका पीडितहरूले पनि न्याय पाउनुपर्छ। उनीहरूको पैसा मास्ने, दुरुपयोग गर्ने, खाने र उनीहरूले पैसा फिर्ता नपाउने गरी मुद्दाको प्रक्रिया अनुसन्धान अगाडि बढाउने काम गरिन हुँदैन। त्यसैले अहिलेको न्याय भनेको, सबभन्दा ठुलो न्याय भनेको रविजी होइन कि सहकारी पीडित हुन्।
पीडित हो,
रविजीले त्यो पैसा फिर्ता गर्नु पर्यो, उहाँको पार्टीले बोल्नु पर्यो, हामी पैसा फिर्ता, आजैदेखि पैसा फिर्ता गर्न थाल्नुहोस् न, तपाईँ सडकमा जानै पर्दैन नि। पैसा फिर्ता नगर्ने अनि सडकमा गएर अनावश्यक रूपमा अदालतलाई दबाब दिने र नागरिकहरूलाई भ्रमित तुल्याउन पाइन्छ र?
अदालत प्रभावित हुन्छ,
अदालत त प्रभावित हुँदैन, तर प्रभावित पार्ने कोसिस त गरियो नि।
कोसिस गर्यो,
रवि के छन्, निर्दोष छन्, यत्रो स्क्याम छ, निर्दोष छन् भन्ने एउटा पार्टीले सक्छ? ऊ अदालत हो, को मान्छे दोषी र को निर्दोष भन्ने त अदालतले मात्रै बोल्ने कुरा हो।
पूर्व पक्षमा जान्छन्, अदालती प्रक्रियाबाट एउटा निर्णय हुन्छ। अहिलेको परिस्थिति त्यही नै हो,
एक्ज्याक्टली हो। सडकले को निर्दोष र को दोषी भन्ने कुरा होइन, र उहाँहरूले जसरी सडकबाट निर्णय गर्ने कोसिस गरेर त्यो गलत छ, अनडेमोक्रेटिक छ, रुल अफ लको विरुद्धमा छ र यस्तो किसिमको प्रक्रियाले, यो किसिमको पद्धतिले राजनीति शुद्धिकरण हुँदैन।
होइन? उहाँको पार्टीले पनि भन्ने कुरा होइन।
राजनीति चाहिँ उहाँहरू धुमिल राजनीतिभित्र प्रवेश गरिसक्नुभयो।
डाक्टर साहब, यो अमूल्य समय र अमूल्य विचारका लागि धन्यवाद। आजको लागि समय सक्यो।
यहाँलाई पनि धन्यवाद खड्काजी।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्।